स्टार्ट।
नाम?
मेरो नाम राहुल साहनी, म चाहिँ 5 कक्षामा पढ्छु। मेरो स्कुलको नाम चाहिँ श्री सिद्धार्थ विद्या सेकेन्डरी स्कुल। म चाहिँ तपाईँले तिलकोटको बारेमा भनिरहेको छु। जस्तै जुन तपाईँले एन्ट्री गर्नुभयो नि, हो त्यो चाहिँ पश्चिमी गेट हो। त्यो चाहिँ 1960मा जस्तै हाम्रो आर्कियोलोजिकल त्यो बोर्डमा हेर्नुभएको छ त्यो तल, त्यो चाहिँ आर्कियोलोजिकल जस्तै Government of Nepal, Lumbini Development Trust, UNESCO, Japan सबैजना मिलेर त्यो पश्चिमी गेट निकालेको 1960मा। त्यो जुन तपाईँले पश्चिमी गेट हेर्नुभएको छ त्यो चाहिँ इन्ट्रान्स गेट, त्यो छिर्ने गेट हो। गेटबाट बाहिर आउने र भित्रदेखि बाहिर जाने चाहिँ त्यो गेट हो। त्यो जुन तपाईँले पश्चिमी गेट हेर्नुभएको छ त्यो पश्चिमी गेटदेखि गौतम बुद्ध आफ्नो साथी छन्दतिर र कान्ता गएर चाहिँ त्यही गेटदेखि फर्स्ट टाइम बाहिर जाँदाखेरि गौतम बुद्धले चारवटा मान्छे देखेको त्यो फर्स्ट गेट पश्चिमी गेटदेखि। एउटा बुढा मान्छे, एउटा मरेको मान्छे, रोगी मान्छे, भिक्षु मान्छे, त्यो चाहिँ पश्चिमी गेटबाट देखिरहेको। अनि त्यहाँ बिचमा चाहिँ 1914, त्यहाँ चाहिँ 1977मा र 1967मा चाहिँ हाम्रो गभर्मेन्ट अफ नेपाल त्यो दरबार त्यो जुन छ त्यो सेन्ट्रल स्टेट कम्प्लेक्स, त्यो चाहिँ राजदरबार। त्यहाँ 1967मा र 1977मा हाम्रो गभर्मेन्ट अफ नेपाल गर्दाखेरि त्यहाँ चाहिँ 2200 भन्दा बढीको तामाको सिक्काहरू अनि मूर्तिहरू अनि त्यो धेरै गहनाहरू अनि पुराना पत्थरहरू भेला पारेको छ त्यो दरबारमा। अनि त्यो चाहिँ सेन्ट्रल स्टेट कम्प्लेक्स हो, त्यो चाहिँ राजदरबार त्यही हो। त्यहाँदेखि चाहिँ गेटदेखि 400 मिटर पछि हाम्रो कपिलवस्तु म्युजियम त्यसमा चाहिँ राखेको छ। गौतम बुद्धको बुवाको नाम राजा शुद्धोदन, त्यहाँको आमाको नाम चाहिँ मायादेवी। त्यहाँले चाहिँ गौतम बुद्धको लागि चाहिँ तिनवटा दरबार बनाउनु भएको थियो, एउटा गर्मीको, एउटा जाडोको, एउटा बर्सातको बनाउनु भएको थियो। त्यसको पाली नाम चाहिँ रम्ब सुरम्ब सुम्ब। त्यहाँ चाहिँ बुद्धले पानी खाने इनार चाहिँ एउटा किचनमा पाइन्छ, इनारदेखि किचनमा चाहिँ पानी जान्छ। अनि यता पनि एउटा 100 बाई 100 मिटरमा सेन्ट्रल वालेट कम्प्लेक्स निकालिएको छ उतानिर। त्यहाँनिर गौतम बुद्धको श्रीमतीको नाम यशोदा, त्यहाँको छोराको नाम राहुल। चाँदनी र बसन्त त्यही हो। गौतम बुद्ध 29 वर्ष बिताएको ठाउँ चाहिँ त्यही हो।
ए।
अनि यो चाहिँ हाम्रो पूर्व गेट हो, हेर्नुहोस्, यो चाहिँ इस्टर्न गेट, त्यो चाहिँ वेस्टर्न गेट, र त्यो चाहिँ नर्थ गेट। अहिले हाम्रो तिनवटा गेट निकालिसकेको छ। अहिले हाम्रो साउथ गेटको रिसर्च गरेको छैन। अब फेरि वैशाख 1 गतेदेखि चाहिँ सुरु हुन थाल्छ। अनि त्यो जुन तपाईँले यो गेट हेर्नुभएछ, यो गेटको पाली नाम चाहिँ महाविनिष्कर्मणद्वार। महा भन्नाले ठुलो, विनिष्कर्मण भन्नाले गौतम बुद्ध निस्केको, द्वार भन्नाले गेट बुझिन्छ। यही गेटदेखि गौतम बुद्ध 29 वर्षको उमेरमा राति 12 बजे ज्ञान खोज गर्नको लागि यही गेटदेखि चाहिँ गृह त्याग गर्नुभएको थियो। अनि उता एउटा पोखरी पनि छ, त्यहाँ त्यो पोखरीको नाम चाहिँ मङ्गल, र त्यो पोखरीमा गौतम बुद्धको आमा बुबा त्यसमा नुहाएर त्यो मन्दिरमा चाहिँ पूजा गर्नुभयो।
ए।
अनि त्यो मन्दिरको नाम चाहिँ समय माई। समय भनेको चाहिँ प्राचीन र माई भन्नाले आमा। त्यो मन्दिर जुन हेर्नुभएको छ त्यो चाहिँ शङ्कर आचार्यले थपेको मन्दिर हो। त्यहाँ अझ त्यहाँ गएर तपाईँ हेर्नुहुन्छ भने त्यहाँ धेरै जस्तो हात्तीहरू छ क्या, हात्तीहरू, स्ट्याचु हात्तीहरू।
ए।
जस्तै कसैले मगत माग्छ, भाकल गर्छ, इच्छा पुरा भयो भने त्यहाँ हात्ती चढाउँछन् अनि त्यहाँनिर होर्डिङ गर्छन्।
ए।
अनि जस्तै कि जब यो जुन एरिया छ नि, त्यो जुन ताले गिरी हेर्नुहोस्, त्यो चाहिँ 3 किलोमिटर स्क्वायर छ।
ए।
अनि यो चाहिँ 35.5 मिटर छ।
35.5।
हजुर, 35.5 मिटर। यसको पुरानो नाम चाहिँ कपिलवस्तु, यसको न्यू नाम चाहिँ तिलौराकोट बुझिन्छ।
हो।
तिलौराकोटको मिनिङ भन्छ जस्तै त्यो हेर्नुहोस्, त्यो टिआई छ नि, टी भन्नाले 3, 3, र LAURA लौरा, लौरा भन्नाले अशोक स्तम्भ, र के हो त्यो कोट, कोट भन्नाले किङडम बुझिन्छ, राजकीय। यस्तै नेपालमा चाहिँ तिनवटा बुद्धको जन्म भएको छ। कसैले इन्डियामा पनि भन्छ कि बुद्ध इन्डियामा पनि जन्मेका छन्, भन्न त भन्छन् नि, तर जन्मेका त छन्, तर शाक्यमुनि बुद्ध जन्मेको नेपालमा, 29 वर्ष बिताएको छ यहाँ कपिलवस्तुमा।
कपिलवस्तुमा।
हजुर, ज्ञान प्राप्त गरेको र कपाल काटेको, ज्ञान बाँडेको सबै इन्डियामा पर्छ हाम्रो।
ए।
अनि जस्तै कि हाम्रो यो नेपालमा चाहिँ तिनवटा बुद्धको जन्म भएको छ। फर्स्ट बुद्ध हाम्रो हुनुहुन्छ शाक्य बुद्ध, यहाँदेखि 29 किलोमिटर पर्छ लुम्बिनी, जबकि शाक्यमुनि बुद्धको जन्म भएको छ।
शाक्य बुद्ध। लुम्बिनी।
र हाम्रो सेकेन्ड बुद्ध हुनुहुन्छ यहाँदेखि हाम्रो 10 किलोमिटर अगाडि पर्छ गोटियाहामा।
गोटिया।
हजुर, त्यहाँ चाहिँ क्राकुछन्द बुद्धको जन्म भएको छ। र हाम्रो यहाँदेखि लास्ट बुद्ध पर्नुहुन्छ एउटा निग्लिहामा, जहाँ कि कनकमुनि बुद्धको जन्म भएको छ। त्यही भएर यसको नाम तिलौराकोट राखेको छ।
ए।
अनि जब कसैले क्वेसन पनि सोध्छ किन चाहिँ बुद्ध चाहिँ यहाँ जन्मिने, किन लुम्बिनीमा जन्मे, यसको क्वेसन तपाईँलाई थाहै होला। किनकि पहिलाको जब आमा चाहिँ प्रेग्नेन्ट हुँदा आफ्नो मौला रहेर चाहिँ बच्चा जन्माउँदा चाहिँ राम्रो हुन्छ, त्यही भएर चाहिँ महादेव यहीँदेखि मात्र जाँदाखेरि गौतम बुद्ध चाहिँ लुम्बिनीमा जन्मेको थिए। गौतम बुद्धको मामा घर देवदह।
एकदम।
हजुर, लुम्बिनीमा जन्मेपछि जन्मिने बित्तिकै गौतम बुद्धले 7वटा पाया टेक्नु भएको थियो नि। 7वटा पाया टेक्दाखेरि चाहिँ 7वटा ठाउँ बनेको छ, रिलिजियस प्लेस। जस्तै हाम्रो एउटा भयो दान, एउटा भयो हाम्रो निग्लिहामा, एउटा गोटिहामा, एउटा सगरहा भयो, एउटा सिसिन्या भयो, एउटा जगदीशपुर भयो, एउटा अरौराकोट भयो। हाम्रो 7वटा रिलिजियस प्लेस बनेको छ, त्यसको नाम तिलौराकोट राखेको छ।
यो गेटको भए चाहिँ गौतम बुद्धको आमा बुबाको जोडी बाहिर छ, यो गेट बाहिर। जस्तै यो कपिलवस्तु पनि यसको पुरानो नाम, यसको न्यू नाम चाहिँ तिलौथोक बुझिन्छ। जस्तै जब गौतम बुद्ध यहाँदेखि जब जानुभयो नि, अनि त्यहाँ चाहिँ जाँदाखेरि चाहिँ फर्स्ट टाइम यहाँदेखि हाम्रो 125 किलोमिटर पर्छ एउटा हाम्रो चाहिँ अनुमा नदी। अनुमा नदी यो चाहिँ इन्डियामा पर्छ। हो, त्यहाँ जाँदाखेरि गौतम बुद्ध आफ्नो कपाल काट्नुभयो र आफ्नो साथी छन्दकले र कान्था घोडाहरूलाई आफ्नो गहनाहरू लुगाहरू दिए, त्यहाँदेखि चाहिँ फर्काइदिनु भएको थियो। अनि त्यहाँ गेटमा जस्तै यो रुखको नाम कुसुम छ नि, हो त्यो कुसुमको रुख भएर चाहिँ यसले ढलिहाल्छ। हो त्यहाँनिर गौतमलाई घोडा त्यहीँ आएर चाहिँ सोच्न थाले, म एक्लै छु, यो राजकुमार हुनुहुन्न। त्यही भएर गौतमलाई घोडाले कन्थकले आफ्नो प्राण त्यागिदियो। त्यसले दुःख लाग्यो। त्यहाँ त्यागेपछि त्यहाँ चाहिँ अहिले चाहिँ 1999मा हाम्रो युके टिम उत्खनन गर्दै थियो। अनि त्यहाँ चाहिँ उत्खनन गर्दाखेरि चाहिँ 497वटा चाँदीको सिक्का, पञ्चमार्कको सिक्का उत्खनन पारेको छ। यो चाहिँ गेटदेखि 400 मिटर पछि हाम्रो सङ्ग्रहालय, त्यसमा चाहिँ राखिएको छ। ल, धन्यवाद।
खुसी लाग्यो।
हुन्छ।
म यो।